आज चाहिँ हामीले काममा यति ठुलो ठुलो पोलहरू चाहिँ बोकेर लैजानु पर्ने थियो। अनि हामी सबैजना 12-13 जना थियौँ, सबैले चाहिँ हामीले मिलेर बोक्यौँ त्यसलाई। अनि आज चाहिँ हामीले काम गर्ने ठाउँमा सानो सर्प पनि देखेको थियौँ। So hello hello hello, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज सधैँ झैँ म पनि कामतिर लागेछु। अनि काममा पुगिसकेपछि चाहिँ आज चाहिँ हाम्रो काम रहेको रहेछ पोलहरू चाहिँ त्यो जुन कुलोमा पाइप हाल्नु, पाइप बोक्नुपर्ने रहेछ। पाइप चाहिँ निकै वेटको पाइप थियो। सो अनि सबैजनाले उचाल्नु पर्ने थियो। सो 500 केजी, 500 500 दुईवटा थियो नि त, अनि त्यो 1000 केजीको हुन्छ। सो हामीले चाहिँ एकैचोटि नसकिने भएर दुई खेप गरेको थियौँ यो। अनि बाटो पनि त्यस्तै छ नि त, अब एउटा कान्ला डिलमा हिँड्नुपर्ने, अनि खसेपछि त ठुलो भिर हो फेरि होइन। सो बिस्तारै बिस्तारै सबैजनाले हातेमालो गर्दै एकअर्कामा लगियो बिस्तारै बिस्तारै सँगले। अनि यस्तोमा चाहिँ कुनै बेला कसैलाई बोझ बढी पर्ने हुन्थ्यो, अनि सबैले जे होस् अब सबैलाई गाह्रो त सबैलाई गाह्रो भइरहेको थियो, त्यही पनि सबैजनाले बिस्तारै बिस्तारै बोकिरहेको थियौँ। अनि यो चाहिँ अलिकति माथि नै पुऱ्याउनु पर्ने थियो नि त, हामीले काम गरेको त अलिक तल हो, रोडबाट पनि धेरै माथि अप्ठ्यारो ठाउँमा लानुपर्ने थियो। अनि फेरि फर्किँदाखेरि त यहाँ सानो सर्प त हामीले बनाएको कुलोमा त बसिरहेको रहेछ कि, अब माथितिर नि निक्लिन नसक्ने, तलतिर पनि जान नसक्ने। यो सर्प त त्यसै हामीलाई देखेर आत्ति नै हाल्यो। अनि सो हामीले चाहिँ यो सर्पलाई चाहिँ सुरक्षित सहित रेस्क्यु गरेर हामीले चाहिँ यहाँबाट निकालेर यसलाई चाहिँ हामीले सुरक्षितसँग जङ्गलमा लगेर छोडिदिएको थियौँ। अनि हामीले चाहिँ त्यति त्यो दुईवटा पाइप बोकिसकेपछि चाहिँ आजको हाम्रो काम चाहिँ यतिमै सकिएको थियो। सो आजलाई चाहिँ भिडियो यति नै।